हामी अहिले 35 च्याप्टरको मुनुवा वा छङ्गोमा छौँ। हानगुके सानप खुजो कोरियाको औद्योगिक संरचना। सानप भनेको औद्योगिक उद्योग भन्ने अर्थमा आउँछ। सानप पनि उद्योग हो, खिअप पनि उद्योगै हो र खोङ्गप भन्यो भने नि उद्योग हो। यो तीनवटै शब्दहरूले उद्योग जनाउँछ। यो शब्द, यो खिअप र खोङ्गप सानप उद्योग हो। सानपको न हटाएर चाहिँ साप भन्यो भने चाहिँ व्यापार हुन्छ है। सापको अर्थ हुन्छ व्यापार। हानगुके कोरियाको सानप अथवा खिअप खोङ्गप एउटै हो। खुजो भनेको संरचना, खुजो भनेको नि संरचना र खुसङ भनेको नि संरचना नै हो। त्यही भएर जसरी नि भन्न सक्यो हामीले खुजो खुसङ। कोरियाको औद्योगिक संरचनाको बारेमा हेरौँ, मैले मेटेर भटाभट भनिदिन्छु। टिप्न पर्ने नयाँ शब्दहरू आयो भने टिपिहाल्नु है, कपी र कलम रेडी गरेर टिपिहाल्नुपर्छ। हानगुके सानप खुजनुन कोरियाको औद्योगिक संरचना चाहिँ खिसुल यक्सिन गोवा यो सिप तथा प्रविधिमा यक्सिन नवीनता भन्न खोजेको नयाँपन, नवीनता, हेक्सिन गोवा खिसुल हेक्सिन गोवा खुल्लो बल वा ए तारा विश्वव्यापीकरण अनुसार। खुल्लो बल वा भनेको ग्लोबल भन्न खोजेको विश्वव्यापी, वा भनेपछि करण भन्ने अर्थ आउँछ। विश्वव्यापीकरण अनुसार छिसोक जकुरो निरन्तर रूपमा फेनुवाको सुन्निता परिवर्तन भइरहेको छ। यानि कि कोरियाको औद्योगिक संरचना चाहिँ त्यसमा चाहिँ सिप तथा प्रविधिहरूको चाहिँ नवीनतामा विश्वव्यापीकरण अनुसार लगातार कन्टिन्युस परिवर्तन भइरहेको छ। ख्वागएनुन विगतमा चाहिँ पहिला पहिला विगतमा चाहिँ नोङप गोवा, नोङप भनेको कृषि सेक्टर, कृषि क्षेत्र भन्न खोजेको नोङप गोवा। खेङखोङप, खेङखोङप भनेको चाहिँ यो साना उद्योगहरू भन्न खोजेको। ख्यङ आयो भने साना भनेर बुझ्नुपर्छ तपाईँले है। साना खालका घरेलु उद्योगहरू, साना खालका उद्योगहरू जुङसिमे सानप खुजो यच्चिमान त्यस्तो खालमा केन्द्रित, जुङसिम भनेको केन्द्र, केन्द्रित सानप खुजो यच्चिमान औद्योगिक संरचना भए तापनि पहिला यस्तो थियो, यस्तो भए तापनि हेन्जेनुन अहिलेको वर्तमान समयमा चाहिँ छेजोअप गुवा, छेजोअप भनेको यो म्यानुफ्याक्चरिङ सेक्टर भन्न खोजेको उत्पादन क्षेत्र, छेजोअप गुवा सर्भिसअप सर्भिस सेक्टर, त्यस्ता खालका उत्पादन सेक्टर अथवा सर्भिस सेक्टर त्यस्ता खालका दुङ खोबुगा गाछी भनेको उच्च मूल्य प्रवर्धक, धेरै उच्च खालको महँगो खालको चाहिँ मूल्य सिर्जना गर्ने खालको, महँगो मूल्य सिर्जना गर्ने खालकोलाई चाहिँ खोबुगा गाछी भन्छ। किनकि खो भनेको उच्च एडभान्स हो, फुगा, फुगा भनेको चाहिँ थप भन्न खोजेको एक्स्ट्रा थपिने, छुगा आधा फुगा आधा भन्ने खालको यो थप एक्स्ट्रा, र गाछी भनेकै खाग्यक मूल्य, यो खाछी एउटै हो, खाछी खाग्यक अथवा खाप्स, यो खाप भनेको मूल्य, त्यही भएर उच्च मूल्य सिर्जना गर्ने खालकोलाई खोबुगा गाछी। सानबे उद्योगको फिजुङ्गी नोफाज्या सुम्निदा त्यसको अनुपात चाहिँ वृद्धि भइरहेको छ, बढ्दै गएको छ भन्न खोजेको हो। फिजुङ्गी भन्नु र फिजुङ भन्नु र फियुल भन्नु एउटै हो। फिजुङ अथवा फियुल भनेको रेसियो, अनुपात, त्यसको अनुपात चाहिँ बढ्दै गएको छ। नोफ्ता भनेको अग्लो हुनु, नोफाजिदा भनेको अग्लो हुँदै जानु, बढ्दै जानु, नोफाजिया सुम्निदा वृद्धि भइरहेको छ, बढ्दै गएको छ, यानि कि यसरी गएको छ भनेर पाठ्यंशमा भनेको छ। ल, यसमा चाहिँ पहिलो अनुच्छेदमा सोध्न पर्ने शब्दहरू केही छ भने सोध्नुहोस्। नोङप कृषि क्षेत्र, अप माछा पालन, इमप भनेको वन क्षेत्र, दुङ्गे आदिको इल्छा सानाबुन यो प्रथम चरणका उद्योगहरू, सामान्य खालका उद्योगहरूलाई इल्छा भन्छ। इल्छा हामीले फेङ्गोना पनि इल्छा फेङ्गोन, इच्छा फेङ्गोन, सामछा फेङ्गोन भनेर पढेको यो पहिलो लेभलका फर्स्ट चरणका चाहिँ सानाबुन उद्योगहरू चाहिँ हानगुके छन्छे कोरियाको सम्पूर्ण, छन्छे भनेको सम्पूर्ण छिदिबिएस छाजी हानुन सम्पूर्ण टोटल कुल जिडिपीमा चाहिँ ओकटेको, छाजी आधा भनेको ओकट्नु हो, त्यही भएर छाजी हानुन ओकटेको फिजुङ्गी साङदेजकुरो त्यसको अनुपात चाहिँ तुलनात्मक रूपमा, साङ्देजकुरोको अर्थ हुन्छ तुलनात्मक। तपाईँले सम्झन पर्ने शब्द के हो भने साङ्दे मात्रै भन्यो भने दोस्रो पक्ष, साङ्दे बाङ आयो भने दोस्रो पक्ष, साङ्देजकुरो तुलनात्मक रूपमा नाचिमान कम भए तापनि खुङमिने खिबोन सेङवारे फिरोहान नागरिकहरूको चाहिँ आधारभूत जीवनमा आवश्यक पर्ने नोङसानमूल भनेको कृषि उपजहरू, कृषि सामग्रीहरू, सुसानमूल समुद्रिक जलबाट पानीबाट उत्पादन हुने उपजहरू, त्यसका उत्पादनहरू र इम्सानमूल जङ्गलकाबाट उत्पादन हुने सामग्रीहरू, उत्पादनहरू इम्सानमूल दुङे आदिको सेङसान एस त्यसको प्रोडक्सन, त्यसको उत्पादनमा चाहिँ यजनी भनेको आजिक भन्न खोजेको, आजिक र यजनी एउटै हो। अझैसम्म पनि छुङ्गहान यखारुल हागो इसिम्निदा महत्त्वपूर्ण खालको भूमिका, यखाल भनेको भूमिका खेलिरहेको छ हागो इसिम्निदा। ल, यो अनुच्छेदमा सोध्न पर्ने कुरा केही छ भने सोध्नुहोस्। हेन्जे, हेन्जे भनेको अहिलेको वर्तमान अवस्थामा चाहिँ हानकुकुन छन्छा, छादोङछा, छोसन, वाहक। अहिले वर्तमान अवस्थाको कोरियामा चाहिँ के छ? छन्छा भनेको इलेक्ट्रोनिक्स सामानहरू, इलेक्ट्रोनिक्स भन्न खोजेको छन्छा, छादोङछा कार, जोसन भनेको पानी जहाज, वाहक भनेको केमिकलहरू, त्यस्ता खालका रसायनहरू, केमिकल आदि, सानप भनेको उद्योग, यस्तै यो इलेक्ट्रोनिक सामानहरू गराउने उद्योग, गाडीहरू गराउने उद्योग, पानी जहाज गराउने उद्योग र केमिकलहरू गराउने उद्योग आदि उद्योग दुङ एस आदिमा सेगेजकिन भनेको विश्वव्यापी, खेङछेङ नेकोल खाजेको सिम्निदा भनेको प्रतिस्पर्धात्मक क्षमता लिएर आएको छ। यानि कि विश्वव्यापी रूपमा यस्ता प्रोडक्टहरू निकालेर विश्वव्यापी मार्केटहरूमा चाहिँ त्यस्तो उनीहरूले प्रतिस्पर्धा गर्न सक्ने खालको क्षमता कोरियाले त्यो आर्जन गरेको छ। खाजीको इसिम्निदा भनेको ल्याएको छ भनेको आर्जन गरेको छ। प्रतिस्पर्धात्मक क्षमतालाई खेङजेङ न्याक भन्छ, किनकि खेङजेङ मात्रै भनेको कम्पिटिसन हो र न्याक भनेको क्षमता भन्न खोजेको, नुङन्याक भन्छ क्या, दक्षता क्षमता, यो नुङन्याक भन्ने शब्दको र्याक मात्रै आएको यो। त्यही भएर खेङछेङन्याक प्रतिस्पर्धात्मक क्षमतालाई खाजेको सिम्निदा हासिल गरेको छ, कोरियाले लिएर आएको छ। थुकी विशेष गरी स्यामसङ भनेको एउटा प्रोडक्टको नाम हो, ब्रान्डको नाम हो। स्यामसङ मोबाइल सोबाइलदेखि लिएर हचिस प्रोडक्ट गर्छ यसले। अनि हेन्दे भनेको हुन्डाईको प्रोडक्ट हो, विशेष कारहरू नै हो यो चाहिँ। अनि एलजी भनेको नि त्यहाँको ब्रान्ड हो, त्यही भएर स्यामसङ, हेन्दे, एलजी वा खाथुन यस्ता जस्ता यिनीहरू ब्रान्डहरूको नाम हो, पपुलर ब्रान्ड हो कोरियाको। यस्ता जस्ता थे खियपदुरी ठुला उद्योगहरू भन्न खोजेको यो थे खियप, खियप मात्रै भनेको उद्योग, थे भनेको ठुला, ठुला उद्योगहरूले ग्लोबल सिजाङ्गेस ग्लोबल मार्केटमा छुङ्गहान उइछिरोल छाजिहाको इसिम्निदा महत्त्वपूर्ण खालको स्थान ओगटेको छ, महत्त्वपूर्ण खालको स्थान ओगटेको छ। उइसी भनेको स्थान, छाजिहाता भनेको ओगट्नु, ओगटिरहेको छ। तोहान यसका साथसाथै IT वा सोफ्टवेयर, IT अथवा सफ्टवेयर, यो पनि यो अलि कम्प्युटर सम्बन्धी अथवा टेक्नोलोजी सम्बन्धी शब्दहरू हुन् यिनीहरू। त्यही भएर IT वा सोफ्टवेयर भनेको चाहिँ सफ्टवेयर, त्यस्तो IT तथा सफ्टवेयर सानबे त्यस्ता खालका उद्योगहरूको फाल्चनुल विकासलाई चाहिँ फाथाङ्गुरो पृष्ठभूमि बनाएर, फाथाङ भनेको नि पृष्ठभूमि ब्याकग्राउन्ड भन्न खोजेको, फेग्याङ आयो भने पनि यो फेग्याङ भनेको नि पृष्ठभूमि ब्याकग्राउन्ड भन्न खोजेको, त्यही भएर फाथाङ र फेग्याङ एउटै हो। अनि फाथाङ्गुरो त्यसलाई पृष्ठभूमि बनाएर है, यस्ता IT टेक्नोलोजीहरूलाई सफ्टवेयरहरूलाई पृष्ठभूमि बनाएर खुम्युङ, खुम्युङ भनेको फाइनेन्सियल वित्तीय भन्न सक्नुहुन्छ, वित्तीय, ख्योयुक भनेको चाहिँ यो शैक्षिक, अनि उइर्यो भनेको मेडिकल यानि कि उपचार सम्बन्धी मेडिकल, अनि ख्वानग्वाङ भनेको पर्यटक, पर्यटन भन्न खोजेको, त्यही भएर पर्यटन यस्ता खालका चाहिँ यो वित्तीय फाइनेन्स सेक्टरहरू अनि शैक्षिक सेक्टरहरू, मेडिकल सेक्टर र चाहिँ यो पर्यटन सेक्टर आदि चाहिँ दुङे आदिको सर्भिसु सानबी आदि सर्भिस यस्ता खालका सर्भिसहरू प्रोभाइड गर्ने उद्योगहरूले हानगुगे डिजिटल खेङजे फाल्जनुल कोरियाको डिजिटल अर्थतन्त्र, खेङजेको अर्थ हुन्छ अर्थतन्त्र, इकोनोमी, इकोनोमी अर्थतन्त्र। त्यही भएर कोरियाको डिजिटल अर्थतन्त्रको विकास फाल्चनुल विकासलाई, खेबाल भनेको पनि विकास हो, जान्नुपर्छ यस्ता कुराहरू। खेबाल भनेको नि विकास हो, फाल्जन भनेको नि विकास हो। विकासलाई इकुलको इस्मिदा नेतृत्व गरिरहेको छ, लिड गरिरहेको छ। कोरियाको डिजिटल अर्थतन्त्र, कोरियाको अर्थतन्त्र कसरी धान्ने छ त भन्दाखेरि चाहिँ यस्तो खालका चाहिँ यो आइटीहरू, विभिन्न खालको टेक्नोलोजी सफ्टवेयरहरूले धान्नेको छ। यो कृषि सिर्षि भनेको त त्यहाँको चाहिँ यो जिडिपीमा सानो योगदान छ, तिनीहरूलाई आफूलाई खान पुग्ने मात्रै हो है। विदेशतिर निर्यात गरेर तपाईँले नि यहाँ नेपालमा स्यामसङको मोबाइलहरू देख्नुहुन्छ, सब कोरियन प्रोडक्ट हो त्यस्ता चिजहरू है। हुन्डाईका कार कम्पनीहरूले गराएका कारहरू विदेशतिर निर्यात गर्छ। यसरी गराएर चाहिँ विश्वव्यापी रूपमा चाहिँ पैसा कमाउने, विदेशतिर बेचेर पैसा कमाएर आफ्नो अर्थतन्त्रलाई चाहिँ एकदमै मजबुत गराउने त यिनीहरू हुन्। त्यही भएर IT अथवा सफ्टवेयर जस्ता चाहिँ उद्योगहरूले हो भनेर भन्छ यसले। यहाँ शब्द छ यो खुम्युङ भनेको वित्तीय भनेर जान्ने हो, फाइनेन्सियल। अनि ह्योयुक भनेको शिक्षा अथवा शैक्षिक भनेर जान्ने हो यसलाई। उर्यो भनेको मेडिकल र ख्वानग्वाङ भनेको पर्यटन भनेर जान्ने हो तपाईँले। ख्वानग्वाङ गेक आयो भने पर्यटक हुन्छ, पर्यटन आदि क्षेत्रसँग सम्बन्धित यिनीहरूले चाहिँ कोरियाको डिजिटल अर्थतन्त्रलाई चाहिँ एकदम विकास, डिजिटल अर्थतन्त्रको विकासमा नेतृत्व गरिरहन्, लिड गरिरहन्। इकुल्दा भनेको लिड गर्नु हो। अब यहाँबाट तल हेरौँ, खुरीको अनि हानगुके केफाप कोरियाको पपगीत, थुरामा ड्रामा, यङवा दुङे फिल्म आदिको सेगेजक इन्गिए हिमिब यस्ता खालका पप गीत, ड्रामा, फिल्महरू कोरियन यस्ता खालका चिजहरूले चाहिँ विश्वव्यापी रूपमा चाहिँ लोकप्रियतामा बल पुर्याएर, इन्गिए हिमिब भनेको लोकप्रियतामा बल पुर्याएर, हिम भनेको बल हो, हिमिब बल पुर्याएर, बल लगाएर के, हिम भनेको बल, इप्ता भनेको लगाउनु, त्यही भएर बल लगाएर, बल पुर्याएर मुनवा खन्तेन्छु यो सांस्कृतिक कन्टेन्ट, टिकटकहरूमा कस्तो कन्टेन्ट गराउँछ फलानुले भन्दा यस्तो कन्टेन्ट हुन्छ, यो अङ्ग्रेजी शब्द हो कन्टेन्ट, त्यही भएर सांस्कृतिक कन्टेन्टहरू त्यस्तो बनाउने खालका सानाप्दो उद्योगहरूले पनि खुन जुमोकुल फाक्को सिम्निदा ठुलो चाहिँ ध्यानाकर्षण प्राप्त गरेका छन्, अरूको ध्यान खिचिरहेका छन्। जुमोकुल फाक्ता भनेको ध्यानाकर्षण प्राप्त गर्नु। कोरियाको पप गीत, ड्रामा, फिल्म आदिहरू बनाउने, त्यो पनि त एउटा फिल्म इन्डस्ट्री हुन्छ नि त, होइन? फिल्म इन्डस्ट्री भन्छ क्या त्यसलाई चाहिँ, त्यो पनि एउटा कम्पनी हो, उद्योग हो त्यो पनि। त्यस्ता खालका चाहिँ सेगेजकिन इन्गिए हिमिब विश्वव्यापी लोकप्रियतामा चाहिँ बल पुर्याएर मुनुवा कन्टेन्छु यो सांस्कृतिक कन्टेन्टहरू बनाउने त्यस्तो सानाप्दो उद्योगले पनि खुन जुमोकुल फाक्को सिम्निदा ठुलो ध्यानाकर्षण पाइरहेको छ विश्वव्यापी रूपमा। यसमा पनि सोध्न पर्ने कुरा केही छ भने सोध्नुहोस्। छोइगुनिनुन हालसाल चाहिँ साछा सानप यङम्यङ सिदेरोल चौथो औद्योगिक क्रान्ति युग, सिदे भनेको युग हो, कालखण्ड हो, यङम्यङ भनेको क्रान्ति हो। त्यही भएर चौथो औद्योगिक क्रान्तिको कालखण्डलाई, त्यो युगलाई, कालखण्डलाई थेपिहाय, थेपिहादा भनेको छुनबिहादा जस्तै हो, बनाएर इन्गुङ छिनुङ भनेको यो आर्टिफिसियल इन्टेलिजेन्ट एआई भन्छ यसलाई चाहिँ, आर्टिफिसियल इन्टेलिजेन्ट इन्गुङ छिनुङ एआई अथवा फिक थेथ भनेको बिग डाटा भन्छ यसलाई, बिग डाटा, बिग डेटा। छायुल छुएङछा भनेको स्वचालित गाडी, अटोमेटिक रूपमा ड्राइभ हुने, सञ्चालन हुने, ड्राइभरै नचाहिने खालको त्यस्ता खालका कारहरू, गाडी। रोबोट भनेको रोबोट भइहाल्यो। दुङ्गे खिसुल खेबारे मानुन थुजारुल हागो इसुम्य, यस्ता खालका आदिको चाहिँ खिसुल खेबारे भनेको चाहिँ सिप तथा प्रविधिको विकासमा मानुन भनेको धेरै, थुजारुल हागो इसुम्य, थुजा भनेको लगानी, त्यही भएर धेरै लगानी गरिएको छ। र भन्न खोजेको कोरियाले कस्तो सेक्टरमा धेरै लगानी गरिरहेछ आजकल भन्दाखेरि चौथो औद्योगिक क्रान्तिको कालखण्ड भनेर चिनिने, अब एकदमै पहिला पहिला हो कि सामान्य उद्योग, अहिले चाहिँ एडभान्स खालको हुन्छ। त्यही भएर चौथो औद्योगिक क्रान्तिको कालखण्डलाई चाहिँ तयारी गर्नको लागि चाहिँ उसले आर्टिफिसियल इन्टेलिजेन्ट एआईमा, रोबोटहरू जस्तामा चाहिँ, अनि ड्राइभरै नचाहिने खालको गाडीहरू निर्माणमा, अनि फिक डेटा भनेको बिग डाटा भन्ने इन्फर्मेसन हो यो चाहिँ, त्यस्ता खालकोहरूमा चाहिँ उसले चाहिँ त्यसको विकासको लागि धेरै लगानी गरिरहेको छ। इरुल थोङ्गे यस मार्फत चाहिँ, यो मार्फत यस्ता चिजहरू मार्फत चाहिँ सेरउन सङजाङ थोङ्न्याकुल, नयाँ सङजाङ भनेको वृद्धि यानि कि उदयमान भन्न खोजेको, नयाँ उदयमान थोङ्न्याकुल, थोङ्न्याक भनेको शक्ति भन्न खोजेको यो चाहिँ। अनि सङजाङ भनेको वृद्धि विकास पनि हो, यसलाई वृद्धि पनि भन्न सक्नुहुन्छ तपाईँले है। सङजाङ यसलाई चाहिँ तपाईँले उदयमान भन्नुभयो भने उदयमान एकदमै राइज भएको, वृद्धि भइरहेको उदयमान पनि भन्न सक्नुभयो। त्यही भएर नयाँ उदयमान शक्ति है। अब कुन देश चाहिँ अलिकति पावरफुल छ भन्ने कुरा हुन्छ कि नयाँ उदयमान शक्तिलाई चाहिँ छागोजा नोर्याक हागो इसुम्निदा, छाता भनेको खोज्नु हो हुनलाई, यहाँ चाहिँ बनाउन गोजा भनेको चाहिँ एउटा ग्रामरको प्याटर्न छ, बनाउने उद्देश्यले भन्न खोजेको, बनाउनको लागि भन्न खोजेको, यो एउटा ग्रामर टिप्नुहोस् अनि बुझिन्छ। ल भिएसटी को पछाडि गोजा भन्ने ग्रामरको अर्थ हुन्छ डट डट ने उद्देश्यले अथवा नको लागि पनि भन्न सकिन्छ यसलाई, डट डट नको लागि। यो ग्रामरले मिल्दोजुल्दो अर्थ दिने, गोजा भन्ने ग्रामरले मिल्दोजुल्दो अर्थ दिने भनेको रियागो उरियागो, उरियागो रियागो ने विचारले, यो ने विचारले हो, त्यो ने उद्देश्यले हो क्या, एउटै हो। त्यही भएर ने विचारले अथवा नको लागि नै हो, यो पनि नको लागि, रियागो उरियागो जस्तै अर्थ दिन्छ गोजा। अब जागो चाहिँ होइन, जागो आधा भन्यो भने औ भनेर भन्नु, यस्तो गरौँ भनेर भन्नु भन्ने ग्रामर हो, यसको उल्टो भयो भने जागो। गोजा आएपछि चाहिँ ने उद्देश्यले अथवा ने विचारले नको लागि भन्ने अर्थमा उर्यागो रियागो जस्तै हो। अनि छाता भनेको खोज्नु हो, त्यही भएर छाक्कोजा त्यसलाई नयाँ उदयमान शक्ति खोज्ने विचारले यानि कि त्यो बन्ने विचारले नोर्याक हागो इसम्निदा कोसिस गरिरहेको कोरियाले, कोरियाले आफ्नो चाहिँ नयाँ शक्ति बन्नको लागि प्रयास गरिरहेको छ। इराहान यस्ता खालका सानप खुजो ए औद्योगिक संरचनाको फेनुवानुन परिवर्तन चाहिँ हानगुक खेङछे ए कोरियन अर्थतन्त्र, खेङछे अर्थतन्त्र, कोरियाको अर्थतन्त्रको खुक्जे खेङजेङन्याकुल अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमतालाई नोफिनुन्दे उच्च बनाउन खियक हागो इसम्निदा योगदान गरिरहेको छ। खिय भनेको योगदान हो, यगी भनेको यहाँ सम्झिन सजिलो छ, यगी भनेको यहाँ, यसको उल्टो खिय भन्यो भने योगदान, योगदान। त्यही भएर योगदान खिय हागो इसम्निदा योगदान पुर्याइरहेको छ, योगदान गरिरहेको छ। यसमा पनि कुनै शब्द सोध्न छ भने सोध्नु। ल वागिन हे यो आफूले आफूलाई चेक जाँच गर्न पर्यो। छाकप जाङे वानग्यङ ख्वाल्ली तेहे माराल सुइत्ता कार्यस्थलको वातावरण व्यवस्थापन, ख्वाल्ली भनेको व्यवस्थापनको बारेमा माराल सुइत्ता बताउन सक्छु जस्तो लाग्छ भने उता टिक लाउनुहोस्। अनि अर्को छ छाजे छाङ्गो ख्वाल्ली तेहे सामग्री राख्ने गोदामको व्यवस्थापनको बारेमा मुतको थेदा बाल्सो यता सोधेर उत्तर दिन सक्छु जस्तो लाग्छ भने त्यहाँ टिक लाउनुहोस्। हेङदोङुल छ्यान हानुन, हेङदोङ भनेको कार्य अथवा व्यवहार भन्ने जनाउँछ। कार्यलाई छ्यान आधा भनेको चाहिँ प्रस्ताव गर्नु हो है। कार्यलाई प्रस्ताव गर्ने फेहोएनुल अभिव्यक्तिलाई सायङ हाल्सु इत्ता प्रयोग गर्न सक्छु जस्तो लाग्छ भने त्यहाँ टिक लाउनुहोस्। यानि कि प्रस्ताव भन्नाले बसिदा उप्सिदा, तपाईँले बसिदा यस्तो खाप्सिदा अथवा कुनै चाहिँ इल्कुप्सिदा भनेर चाहिँ यसरी चाहिँ सिधावाला बसिदा उप्सिदावाला प्याटर्न जोडेर छ्यान हाल्छु इत्ता अरे के प्रस्ताव गर्न सक्नुहुन्छ अरे के। प्रस्ताव जनाउने खालको फेनुल सायङ हाल्छु इत्ता, त्यो त्यस्ता खालका अभिव्यक्तिहरूलाई प्रयोग गर्न सकिन्छ जस्तो लाग्छ भने त्यहाँ टिक लाउने सकिन्छ। खाप्सिदा भन्न सकिन्छ नि, अब जाउँ भन्न सकिन्छ, खाउँ भन्न सकिन्छ, मकोप्सिदा भन्न सकिन्छ। ल एक नम्बरको पढेर रोज्नुहोस् त। थाउम नेयोङवा ख्वान्के इन्नुन खुरिमुल सम्बन्धित चित्रलाई खोरुसिप्सियो रोज्नुहोस्। थप्केरुल थपको इसुम्निदा तिरपालले छोपिरहेको छ, 4 नम्बर होइन त? हो, 4 नम्बर मिल्यो, अरू मिलेन, सजिलो छ यो त। फिरहाने थुराखाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो सबभन्दा मिल्ने कुरा रोज्नुहोस्। 2 नम्बरको पढेर रोज्नुहोस् त। ल 2 नम्बरको हेर्नु, छाकप जाङी अङमाङी कार्यस्थल चाहिँ एकदमै लथालिङ्ग 엉망입니다 भनेको लथालिङ्ग छ, अस्तव्यस्त छ। डट रो फादाकोल सुरया गेसुम्निदा, डटद्वारा चाहिँ भुइँ, फादाक भनेको भुइँलाई बढार्नु पर्ने भयो, बढार्नु पर्छ भन्छ। ल अब काम गर्ने ठाउँ चाहिँ एकदमै लथालिङ्ग छ, अस्तव्यस्त छ, यानि कि फोहोर रहेछ। डटद्वारा चाहिँ भुइँलाई बढार्ने, अब डटद्वारा भुइँलाई बढार्ने, डटले भुइँलाई बढार्ने चिज के होला? खल्ले भनेको पोछा हो, पोछाले बढार्न मिल्छ? पोछाले बढार्न मिल्दैन। फिजारू भनेको कुचो हो, कुचोले बढार्न मिल्छ। कुचोले चाहिँ भुइँ बढार्नु पर्छ, भुइँ बढार्नु पर्ने भयो भन्ने कुरा मिल्ने भयो। अब अनि सुरेकी भनेको फोहोर भन्न खोजेको, अनि फोहोरले भुइँ बढार्नु पर्छ भन्ने त हुँदैन, फोहोरले रो भनेको ले। अनि सुरेफाक्की भनेको फोहोर उठाउने भाँडो, त्यो यसरी फोहोर उठाउने खालको यस्तो खालको, अनि त्यो फोहोर उठाउनेले चाहिँ उठाउनेवाला के फोहोर उठाउने, फोहोर मात्र लेखिदिएँ मैले फोहोरको, फोहोर उठाउनेवालाले पनि बढार्ने भन्ने कुरा हुँदैन भुइँ, त्यही भएर डटले भुइँ बढार्नुपर्छ भनेपछि कुचो भइहाल्यो। ल 3 नम्बर, छाकपजाङे काम गर्ने ठाउँमा नेम्सेका सिमाम्निदा गन्ध एकदमै कडा छ। छाङमुनुल झ्याललाई डट वानगिरुल हाप्सिदा फ्रेस हावा भित्राउँ भन्छ है। वानगी आधा भनेको फ्रेस हावा भित्राउने हो, झ्याललाई डट गरेर फ्रेस हावा भित्राउँ, झ्याललाई के गरेर यल्गो खोलेर, ओके खोलेर नै हो फ्रेस हावा भित्राउने, यो ठिक छ। ताकको पुछेर, अब झ्याललाई पुछेर, झ्याल फोहोर भयो पुछेर फ्रेस हावा भित्राउँ, झ्याल पुछ्दैमा फ्रेस हावा भित्रिने भन्ने कुरा हुँदैन, खोल्नै पर्छ। अनि छामगुगो भनेको बन्द गरेर लक गरेर, झ्याल बन्द गरेर अथवा लक गरेर चाहिँ त्यसरी चाहिँ फ्रेस हावा भित्राउने भन्ने कुरा नै हुँदैन। अनि थुदुरिदा भनेको ठोकेर, यो काँटी ठोकेर भन्न पर्यो भने मोसुल थुदुरिदा अथवा मोसुल फाक्ता, फाक्ता अथवा थुदुरिदा भनेको चाहिँ, थुदुरिदा भनेको ठोक्नु हो, यो दुईटा भनेको ठोक्नु, यानि कि काँटी ठोक्नु भन्न पर्यो भने मोसुल फाक्ता अथवा मोसुल थुदुरुदा भनेर मोस आउँछ यहाँ है। यो भनेको ठोक्नु, यताका दुईटा शब्दले जनाउँछ ठोक्नु। अब ठोकेर भन्न त पाइएन, यो पनि भएन। ल 4 नम्बरको फिन्खाने दुरखाल आलमाजुन फ्योहेनुल खोल्ला मुन्जाङ्गुल वानसँग यो खाली ठाउँमा जाने मिल्ने खालको फ्योहेन भनेको अभिव्यक्तिलाई छानेर मुन्जाङ्गुल वानसँग यो वाक्य कम्प्लिट गर्नुहोस्। ल हेरौँ त्यसो भए, छाजे छाङ्गो एनुन सामान राख्ने गोदाममा चाहिँ मानुन मुल्फुमी थुर ओगो नागाम्निदा धेरै खालका सामानहरू चाहिँ आउने, भित्र आउने र बाहिर निस्कने, गोदामबाट बाहिर जाने हुन्छ, त्यही भएर थुर ओगो नागाम्निदा आउने जाने हुन्छ। खुरेस त्यसैले मेल मुल्फुमुल सधैँ सामग्रीहरूलाई चाहिँ सेयस भनेको काउन्ट गरेर, गनेर, गणना गरेर, गनेर मान्नुन्जी मिलेको छ कि छैन भन्ने कुरा चाहिँ वागिन हेया हाम्निदा चेक जाँच गर्नुपर्छ। सामान आउँछ फेरि जान्छ, आउने जाने भइरहन्छ, आउने जाने भएपछि चाहिँ स्टकमा कति छ के छ भन्ने कुरा थाहा हुँदैन, त्यो सधैँ काउन्ट गरेर चाहिँ त्यसलाई चाहिँ वागिन हेया हाम्निदा रुजु गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ। छाजे छाङ्गो खल्ली एनोन सामान राख्ने गोदामको रेखदेखमा चाहिँ रेखदेख गर्दाखेरि चाहिँ खाजाङ छुङ्गुहान इरुन सबभन्दा इम्पोर्टेन्ट काम भनेको के हुन्छ त भन्दा डट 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 हुन्छ। सबभन्दा इम्पोर्टेन्ट काम गोदामको रेखदेख गर्दा सबभन्दा इम्पोर्टेन्ट काम भनेको डट डट हुन्छ अरे। अब यहाँ भनेको सामान आउने जाने हुन्छ है, त्यसलाई सधैँ चाहिँ कति छ पिस भनेर गणना गरेर चाहिँ चेक जाँच गर्नुपर्छ नि भनिसक्यो। अनि सबभन्दा इम्पोर्टेन्ट काम भनेको के हुन्छ त भन्दाखेरि 1 नम्बरमा मुल्फुमुल फान्मे हानुन गसिमनिदा सामान बेच्ने कुरा हुन्छ अरे। सबभन्दा गसिमनिदा भनेको कुरा हो, यानि कि गोदामको रेखदेख गर्दा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको सामान बेच्ने कुरा हुन्छ अरे। सामान बेच्ने कुरा गोदामको रेखदेखमा पर्दैन, गोदामको रेखदेख गर्दा सामान बेच्ने कुरा है सबभन्दा इम्पोर्टेन्ट हुन्छ भनेर चाहिँ भन्न पाइएन। अर्को छ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उन्दोरुल युजी हानुन गसिमनिदा टेम्परेचरलाई मेन्टेन गर्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ अरे। टेम्परेचरलाई मेन्टेन गर्ने, यदि यहाँ चाहिँ खाद्य सामग्रीहरू अरू चिज भएको भए टेम्परेचर चाहिँ एकनासको हुनुपर्छ, टेम्परेचर खराब भयो भने चाहिँ बिग्रिन्छ सामानहरू भनेर भनेको भए यो मिल्थ्यो। तर यहाँ चाहिँ सामान आउने जाने हुन्छ, त्यही भएर पिस त्यसको सङ्ख्या मिल्दैन, त्यो सङ्ख्यालाई गन्नुपर्छ भनेर गनेर मिलेको नमिलेको चेक जाँच गर्नुपर्छ भनेपछि त्यो गन्ने कुरा र टेम्परेचर मेन्टेन गर्ने कुरासँग कुनै सम्बन्ध छैन। प्रसङ्ग अनुसार बुझ्ने हो तपाईँले। टेम्परेचर एकदम एकनासको हुनुपर्छ, नत्र सामान बिग्रिन्छ, एक्सपायर हुने, त्यो एकदम चिसोमा राख्नुपर्ने सामानलाई चिसोमा राख्नुपर्छ भनेर त्यसरी भूमिका बाँधेको भए यो मिल्थ्यो। यहाँ चाहिँ सामान आउने जाने भइरहन्छ, त्यो सामानको सङ्ख्या बिग्रिन्छ, कति पिस छ के पिस छ त्यो पिस गर्ने कुरा गरिरहेको यहाँ, त्यही भएर त्यो टेम्परेचरसँग कुरा आएन, मिलेन। छेगुरुल फाक हानुन गसिमनिदा स्टकलाई चेक जाँच गर्ने कुरा हो भन्छ। यो के त भन्दा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्टकको चेक जाँच गर्ने कुरा हो भन्न खोजेको के, यति मात्रै पढेर थाहा हुन्न। यो व्यवस्था, यो गोदामको व्यवस्थापन गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्टकको चेक जाँच गर्ने कुरा हो, अथवा त्यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ भन्न खोजेको हो। स्टकको चेक जाँच गर्ने कुरा, कति स्टक पिस बाँकी छ, कति बाहिर गयो, अब फेरि कति बाँकी छ, कम भयो त्यसलाई प्रोडक्ट गरेर राख्न पर्यो। एउटा कपडा बेच्ने पसलमा पनि जिन्सको प्यान्ट जति चाहिँ सबै सकियो, सकिने बेला भयो भने ए जा त जा त्यहाँ हेर्दा जिन्सको प्यान्ट कति छ, फलानु प्यान्ट त सबै सकियो बिक्री भइसक्यो भने अर्को झार्छन् क्या तिनीहरूले। त्यहाँ हेर्दा प्यान्ट कति, प्यान्ट त डङ्गुर छ बिक्री नै भएन भन्यो भने अब प्यान्ट नझार्ने, यही प्यान्ट बेच्ने, अर्को सामान झार्ने भन्छन्। त्यो त पहिला कति सामान छ त्यो त हेर्ने रेखा हिसाब किताब हुन पर्यो नि त, अनि बल्ल पो बनाउने नबनाउने सामानको थाहा हुन्छ। त्यही भएर 3 नम्बर मिल्छ, नत्र अरू मिल्दैन यहाँ। 4 नम्बर छाजेरुल उनबान हानुन गसिमनिदा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सामग्रीहरूलाई उनबान आधा भनेको ओसार पसार गर्नु, ट्रान्सपोर्ट गर्नु, ढुवानी गर्नु। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो गोदामको रेखदेख गर्दा सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ त भन्दा सामानको ढुवानी गर्ने कुरा इम्पोर्टेन्ट हुन्छ भन्छ यसले। होइन, यो पनि मिल्दैन। 5 नम्बरको पढेर रोज्नुहोस् त, तपाईँहरूले रोजेको मिल्छ कि मिल्दैन? अघिकै छङ्गो हो, सरसर्ती पढेर हेरौँ। हानगुके सानप खुजोनुन कोरियाको औद्योगिक संरचना चाहिँ ख्वागाइनुन विगतमा अलि वर्ष अगाडि चाहिँ नोङप गोवा खेङखोङप कृषि क्षेत्र अथवा साना खालका उद्योग, खेङखोङप हेर्नु है, साना उद्योग भन्दाखेरि तपाईँले यो खेङखोङप लगाउन पर्यो, बुझ्न पर्ने कुरा एकदम कन्फ्युज गराउँछ। ठुला उद्योग भन्यो भने फेरि थे खियप आउँछ, खियप। अब यहाँ चाहिँ थेसँग खियप लिन्छ, खेङसँग चाहिँ खोङप लिन्छ फेरि। अब यो दुइटै खोङअप भने पनि खिअप भने पनि अथवा सानप भने पनि तिनटै शब्दले यहाँ पनि बराबर दिन्छु मैले, तिनटै शब्दले जनाउने त उद्योगै हो। तर साना उद्योग भन्दाखेरि यो खोङप भन्ने शब्दको प्रयोग गरेर खेङ जोड्छन्, ठुला उद्योग भन्दाखेरि फेरि यसमै थे नजोडेर प्राय जसो चाहिँ खियप भन्ने शब्दमा चाहिँ थे खियप जोडेका हुन्छन्। त्यही भएर साना उद्योग ठुला उद्योग, यो पछाडिको शब्दले यो जनाए पनि यो जनाए पनि उद्योगै हो, त्यसो जान्न पर्यो। त्यही भएर साना उद्योग तथा कृषि क्षेत्र तथा साना उद्योगमा चाहिँ जुङसिमी अच्चिमान केन्द्रित रहे तापनि पहिला त्यसरी त्यो साना उद्योगमा केन्द्रित थियो तिनीहरूको चाहिँ विगतमा औद्योगिक संरचना चाहिँ त्यसमा केन्द्रित रहे तापनि हिन्जेनुन अहिलेको हालको समयमा चाहिँ छन्छा इलेक्ट्रोनिक सामान, छादोङछा कारहरू, छोसन पानी जहाज, दुङ्गेसा आदिमा चाहिँ सेगेजकिन विश्वव्यापी खेङछेङन्याकुल खाजीको क्षमता विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमता अँगालेको छ, लिएर आएको छ अथवा हासिल गरेको छ। त्यो प्रतिस्पर्धात्मक क्षमता कोरियाले हासिल गरिसकेको छ। तोहान यसका साथै IT वा सोफुथुवेय, IT तथा सफ्टवेयर सानबे त्यस्ता खालका उद्योगहरूको फाल्चनुल फाथाङुरो त्यस्ता उद्योगहरूको विकासलाई आधार बनाएर खुम्युङ भनेको वित्तीय, ख्योयुक भनेको शैक्षिक, उर्यो भनेको मेडिकल र ख्वानगाङ भनेको पर्यटन, दुङे सबिसु आदिको सेवा सानबी सेवा दिने खालका उद्योगहरूले चाहिँ हानगुके डिजिटल खेङजे फाल्जनुल कोरियाको डिजिटल अर्थतन्त्रको विकासलाई इकुलको स्मृता नेतृत्व गरिरहेका छन्। खुरिगो अनि हानगुके केफाप कोरियाको पप गीत, थुरामा ड्रामा, यङवा दुङे फिल्म आदिको सेगेजकिन इन्गिए हिमइब विश्वव्यापी लोकप्रियतामा बल पुर्याएर मुनवा कन्थेन्छु सांस्कृतिक कन्टेन्टहरू बनाउने खालका सानब्दो उद्योगहरूले पनि खुन ठुलो जुमोकुल फाको स्मृता ध्यानाकर्षण पाइरहेका छन्। ल अब अप्सनहरू हेरौँ। 1 नम्बर अप्सनले के भन्यो?
과거 विगतमा चाहिँ 한국의 산업 구조는 कोरियाको औद्योगिक संरचना, अहिले होइन, अहिले केही वर्ष अगाडि कोरियाको औद्योगिक संरचना चाहिँ 금융 भनेको वित्तीय, अनि 교육 भनेको शैक्षिक, 의료 भनेको मेडिकल, 중심이 었습니다 आदिमा केन्द्रित थियो भन्छ। विगतमा त्यस्तो थिएन, विगतमा कृषि साना उद्योगमा केन्द्रित थियो, त्यही भएर अहिले हो त्यस्तो चाहिँ। हिन्जे भन्ने शब्द आइसकेपछि बल्ल यो आइटीहरू, सफ्टवेयरहरू आदि इत्यादिको विकासलाई आधार गराएर यी चिजहरू भएको भनेर चाहिँ वर्तमान समयमा हो है, विगतमा चाहिँ होइन। त्यही भएर यहाँ हेन्जेनुन भनेर यहाँदेखिबाट कुरा सुरु गरेको छ। यो इलेक्ट्रोनिक डिभाइसहरू, कारहरू, पानी जहाजहरू आदि इत्यादिको कुरा गरेको यो वर्तमानमा हो है। यो चाहिँ रङ भयो, विगतमा चाहिँ यस्तो मा केन्द्रित थिएन। 2 नम्बर 한국의 금융 कोरियाको वित्तीय, 교육 शैक्षिक, 의료 मेडिकल, 산업은 यस्ता खालका उद्योगहरू चाहिँ आजिक अझै पनि 발전하지 못하였습니다। अझै पनि विकसित हुन सकेका छैनन्, विकास हुन सकेका छैनन् भन्छ। विकास भइसकेको छ कोरियाको चाहिँ यो वित्तीय सेक्टरमा, अनि यो शैक्षिक सेक्टरमा, अनि यो मेडिकल सेक्टरका उद्योगहरू चाहिँ धेरै नै विकसित भइसकेका छन्। तिनीहरूको मेडिकल सेक्टरमा पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो यतिसम्म विकास भएको छ कि प्रसङ्ग आइहाल्यो, मैले भनिहालेँ। अब कोरियामा त धेरै उद्योग धन्दाहरू छन्, उद्योग धन्दाहरूमा काम गर्दाखेरि अब मैले चिनेको साथी पनि म कोरियामा हुँदाखेरि उसको चाहिँ औँला काटियो, काम गर्दा गर्दै चक्कै औँला, चोरी औँला काटियो, चोरी औँला काटिहाल्यो। काटेपछि त्यो औँलाको पिस लिएर मान्छेलाई लिएर हस्पिटल लगे। हस्पिटल लगेपछि त्यो हस्पिटलले चाहिँ औँला जोडिदियो, फेरि जोडिदियो, अनि बिस्तारै बिस्तारै पछि सबै चल्ने भयो एउटा है। अर्को साथीको दाहिने हात यहाँदेखिबाट च्वाट्टै काटियो, मेसिनले काटेको यहाँदेखिबाट। नेपाली साथी नै, पोखराको साथी हो है, नाम यसरी युट्युबमा भिडियो आउँछ नभनौँ। उसले मलाई हात पनि देखाएको थियो, यस्तो भयो यार भनेर देखाइरहेको थियो है, मलाई भिडियो कलमा देखाइरहेको थियो, यस्तो च्वाट्टै काटेको रहेछ, फोटो देखाएको थियो। पछि हस्पिटल लगे, हस्पिटलले चाहिँ सबै जोडिदियो, जोड्यो प्रत्येक नक्साहरू, नसाहरू सबै जोडेर चाहिँ ट्याक्क गराएर अहिले सबै चल्छ, उसको हात चल्छ। नेपालमा भएको भए हात काटेपछि त गयो, अब त्यो अपाङ्ग हुने हो यहाँ। त्यही भएर उनीहरूको मेडिकल सेक्टरमा पनि त्यति ठुलो विकास गरेको कि मेडिकल उद्योगले पनि त्यति ठुलो डेभलप, त्यो टेक्नोलोजीको कुरा हो नि सबै होइन, टेक्नोलोजीको कुरा हो। मान्छेको मुटुले काम गर्यो, गर्न छोड्यो भने अर्काको मुटु हालिदिनेदेखि लिएर हर चिज गरिदिने भनेको त्यो ठुल्ठुलो टेक्नोलोजी हो त्यो है। त्यस्तो चिजहरू कोरियामा उपचार चाहिँ भीषणै छ। त्यही भएर त्यस्ता खालका चाहिँ वित्तीय अथवा चाहिँ यो शैक्षिक अथवा उपचारको अथवा पर्यटनहरूको उद्योगहरूमा चाहिँ भीषण विकास गरेको छ तिनीहरूले। अब विकासै भएको छैन भन्छ यसले होइन। फाल्जन हाजी मोत हाया सुम्नि त विकास भएको थिएन भन्छ, यो होइन, विकास भएको छ कोरियामा चाहिँ। अर्को छ 한국의 농업과 경공업은 कोरियाको चाहिँ कृषि क्षेत्र अथवा साना उद्योगहरू चाहिँ 세계적인 भनेको विश्वव्यापी 경쟁력을 가지고 있습니다। विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक क्षमता लिएर आएका छन् यिनीहरूले। कृषि र साना उद्योगहरूले होइन, कृषि र साना उद्योगले त त्यहाँको जिडिपीलाई पनि सानो योगदान गरेको, त्यहीँका मान्छेहरूलाई मात्रै ठिक्क छ। यसले विश्वव्यापी रूपमा प्रतिस्पर्धा गरे होइन, विश्वव्यापी रूपमा प्रतिस्पर्धा गरेको त थेखियापहरूले हो, थेखियाप ठुला उद्योगहरूले हो है, यिनीहरूले लिएर आएका होइनन् है। यो चाहिँ रङ हो। र अर्को छ 한국의 केपप कोरियाको कोरियन पप गीत र थुरामानुन ड्रामा चाहिँ 세계적으로 विश्वव्यापी रूपमा 인기를 얻고 यो लोकप्रियता प्राप्त 얻고 있습니다 प्राप्त गरिरहेको छ भन्छ यहाँ। अब हो कोरियाको पप गीत लिएर ड्रामाले विश्वव्यापी रूपमा चाहिँ लोकप्रियता प्राप्त गरिरहेकै छन्। नेपालीहरूले पनि कोरियन ड्रामा हेर्ने, अलिकता कलेज पढ्ने केटाकेटीहरू डङ्गुरले हेर्छन् कोरियन ड्रामा। उस्तै गरेर कोरियन ल्याङ्ग्वेज नपढेकाले नि कोरियन भाषा अलिअलि पाटोपुट्टो बोल्छन् ड्रामा हेरेर। अनि कोरियन पप गीतहरू पनि विश्वव्यापी रूपमा जान्छन्, धेरै पपुलर हो, त्यही भएर यिनीहरूले चाहिँ विश्वव्यापी रूपमा लोकप्रियता प्राप्त गरिरहेको छ। यो चाहिँ मिल्छ, 4 नम्बर राइट हो।